सरोकार कार्यक्रमबाट मुकुन्द भण्डारीको नमस्कार। मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र उत्तम पाण्डे। समसामयिक विषयवस्तुमा केन्द्रित रहेर जनचासोका विषयमा सम्बन्धित क्षेत्रका व्यक्तिहरूसँग यस कार्यक्रममा हामी कुराकानी गर्ने गर्दछौं। आजको कार्यक्रममा हामी बागमती प्रदेश सरकारको श्रम रोजगार तथा यातायात मन्त्रालयले कसरी काम गर्दैछ, श्रमिकको हक हितको लागि के प्रयासहरू हुँदैछन्, आन्तरिक रोजगार वृद्धिको लागि कस्ता कामहरू हुँदैछन्, त्यसै गरेर यातायात क्षेत्रको विकास र विस्तारको योजना के छ, पुराना सवारी साधनले प्रदूषण बढाइरहेका छन्, यसमा किन नियमन हुन सकिरहेको छैन, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौं। यस विषयमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ बागमती प्रदेश सरकारका श्रम रोजगार तथा यातायात मन्त्री प्रेम भक्त महर्जन। मन्त्रीज्यू, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद रेडियो नेपालको यो एफएम कार्यक्रमलाई।
हजुर,
हजुर,
यहाँ बागमती प्रदेश सरकारको श्रम रोजगार तथा यातायात मन्त्री हुनुहुन्छ। अझै भन्ने हो भने राजधानी प्रदेशको पनि राजधानीमा रहेर यहाँ काम गरिराख्नु भएको छ। श्रम रोजगार र यातायात क्षेत्रमा नयाँ कामहरू के हुँदैछन्?
धन्यवाद प्रश्नको लागि। अब मैले सम्हालेको श्रम रोजगार तथा यातायात मन्त्रालयको तर्फबाट चाहिँ दुईटा सेक्सन छ, एउटा यातायात मन्त्रालय र अर्को श्रम र रोजगारको। यहाँले भने जस्तो अब यो काठमाडौँ उपत्यका होइन, यो बागमती प्रदेशको राजधानी पनि रहेको यो यातायात क्षेत्र पनि मैले सम्हालेको छु।
हजुर
त्यसकारण चाहिँ यातायात क्षेत्र विशेष त अब यो जनताहरूसँग प्रत्यक्ष सरोकार राख्ने विषय पनि भएको हुनाले हामीले केही अब मैले अब यो यातायात मन्त्रालय सम्हालेदेखि केही चेन्ज ल्याउनुपर्छ भन्ने खालको त्यो अभियानमा जुटेको पनि छु र तपाईँले अहिले केही केही रिजल्टहरू पाइ पनि सक्नुभएको छ। जस्तै अब यो लाइसेन्सको क्रममा यो यातायात क्षेत्रलाई चाहिँ प्रविधिसँग जोड्दाखेरि सुशासन अब जनताहरूले राम्रैसँग डेलिभरी पाउँछ भन्ने हिसाबबाट अहिले तपाईँहरूको बीचमा लाइसेन्सहरू अनलाइनबाट अथवा चाहिँ तपाईँको नागरिक एपमा होइन, एन्ड्रोइड मोबाइलको नागरिक एपमा तपाईँले डिजिटलाइज लाइसेन्स चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। अहिले as a whole total Kathmandu भ्यालीमा सबै त्यो डिजिटलाइज लाइसेन्स चाहिँ मतलब अब प्रयोग गरिकन त्यसपछि ट्राफिक प्रहरीले पनि निरीक्षण गर्ने त्यो सिस्टम मिलाइकन अहिले त्यो प्रक्रियामा हामी अगाडि बढिसकेका छौँ, नम्बर वान। र दोस्रो भनेको तपाईँको हाम्रा अनलाइनहरू जस्तै तपाईँको ब्लू बुकमा अहिले लगतै मैले अब सकिन्छ भने यो IT यो 19 गते यो IT day पनि हो।
हजुर
IT डेको उपलक्ष्यमा सम्माननीय प्रधानमन्त्रीज्यूको होइन उहाँको चाहिँ मतलब उपस्थितिमा अलिकति हामीले यो ब्लू बुक पनि रिन्यू ब्लू बुक अब तपाईँको ब्लू बुक पनि अनलाइनबाटै चाहिँ ल्याउन खोजिरहेको छु होइन।
हजुर
त्यस कारण चाहिँ त्यो ब्लू बुकको अनलाइनबाट चाहिँ एउटा कार्यक्रममा उहाँकै तर्फबाट सम्माननीयकै तर्फबाट चाहिँ मतलब कार्यक्रम गर्न खोजिरहेको छु। त्यसपछि हामीले आफ्नै बागमती इडिएल भनेर चाहिँ मतलब जस्तै लाइसेन्सहरू अहिलेसम्म विभागले वितरण गर्दै आइरहेको र अहिले हामी प्रदेशको तर्फबाट चाहिँ अब वितरण गर्नुपर्छ, किन सबै संहितामा गइसकिसकेपछि राज्य अब त्यस प्रदेशलाई पनि अधिकारलाई चाहिँ मतलब अब दिँदै जानुपर्छ भन्ने खालको कुरामा अहिले हामीले लाइसेन्स चाहिँ मतलब बागमती प्रदेशकै तर्फबाट चाहिँ भनौँ न प्रिन्ट आउट गर्न खोजिरहेको छौँ। त्यसको लागि छुट्टै अब सफ्टवेयर चाहिँ चाहिने भएको हुनाले हामीले छुट्टै बागमतीको बागमती इडिएल भनेर चाहिँ मतलब Bagmati electronic driving licence centre भनेर चाहिँ गरेका छौँ र त्यो पनि हामी यो 19 गते लन्च गर्न गइरहेका छौँ। अब त्यो लन्च भइसकिसकेपछि तपाईँले यातायात कार्यालयमा लाइसेन्स लिनुको लागि अनलाइनबाट फर्म भर्ने मात्र एकचोटि मात्र तपाईँ यातायात कार्यालय जानुपर्ने हुन्छ। त्यो भनेको लिखितको लागि हो। त्यसपछि अनलाइनमा तपाईँले फर्म भर्नुहुन्छ, त्यसपछि नेसनल आइडीसँग जोडिन्छ। नेसनल आइडीसँग जोडिसकेपछि तपाईँको अलरेडी चाहिँ फोटो हुन्छ, त्यसमा बायोमेट्रिक पनि लिनु परेन। अहिले चाहिँ तपाईँ अहिले भइरहेको छ तपाईँको यातायात कार्यालयमा गएर फोटो लिनुपर्छ, बायोमेट्रिक लिनुपर्छ, त्यो पनि गर्नु पर्दैन अब यो हाम्रो लागू भइसकेपछि। त्यसका चाहिँ मात्र एकचोटि चाहिँ मतलब तपाईँ लिखितको लागि यातायात कार्यालय, त्यसपछि चाहिँ मतलब अब त्यहाँबाट लिखितबाट पास भइसकेपछि मेडिकलबाट पनि पास भइसकिसकेपछि तपाईँ ट्रायलमा जाने, ट्रायलबाट पास भइसकेपछि तपाईँले तिर्नुपर्ने राजस्व तिरेर चाहिँ लाइसेन्स जेनेरेट भइसकेपछि अटोमेटिकली तपाईँको नागरिक एपमा लाइसेन्स जेनेरेट हुन्छ। त्यो लाइसेन्स चाहिँ तपाईँले देखाएर होइन अब आफ्नो देखाउन सक्नुहुन्छ।
हजुर
दोस्रो। अनि तेस्रो नम्बरमा अब हामीले डिजिटलाइजेसन गर्न खोजिरहेका छौँ होइन। सबै अब डिजिटलाइजेसन भनेको झन्डै हामी बागमती प्रदेशमा मात्रै 36 लाख चाहिँ मतलब यो हाम्रो धड्डाहरू छ होइन, यो सवारी धड्डाहरू छ, त्यसलाई डिजिटलाइज गर्ने क्रममा अहिले 137 जना जति चाहिँ मतलब हामीले डाटा एन्ट्रीहरू चाहिँ भर्ना गरिकन ओभरअल बागमती प्रदेशको सबै चाहिँ मतलब यातायात कार्यालयहरूमा चाहिँ हामीले त्यो काम सञ्चालन गरिसकेका छौँ। र अहिले त्यो धड्डालाई चाहिँ झन्डै 50,000 जतिको चाहिँ धड्डाहरूलाई चाहिँ डिजिटलाइज पनि भइसकेको छ। यसरी भइसकिसकेपछि अब हामीले तपाईँको राजस्व तिर्नको लागि पनि अहिले राजस्व तिर्नको लागि पनि हामीले अनलाइनबाट व्यवस्था गरिसकेका छौँ। नयाँ सफ्टवेयर बागमती चाहिँ मतलब VRS मा TMIS भन्ने एउटा सफ्टवेयर छ, त्यसमा त्यो TMIS सफ्टवेयरमा गएर तपाईँले घरैमा बसेर पनि अनलाइन तिर्न सक्नुहुन्छ राजस्वको कुरामा। अब मैले अघि भन्छु डिजिटलाइजेसन त्यो सम्पूर्ण गरिसकेपछि नामसरका प्रक्रियाहरू पनि, जस्तै एकजना व्यक्तिको गाडी अर्को व्यक्तिलाई दिनु पर्यो भन्ने खालको कुराकानी रह्यो भने पनि अनलाइनकै तर्फबाट चाहिँ बसेर तपाईँलाई किन अलरेडी चाहिँ नेसनल आइडीसँग जोडिसकेका हुन्छ, त्यस कारण चाहिँ त्यो हिसाबबाट अब गाडी ट्रान्सफर गर्ने कुरा मात्रै हो, अलरेडी उनीहरूसँग फोटो हुन्छ, नेसनल आइडीसँग जोडिसकेपछि अब के कति लेना देनाको मान्छेहरूको एक हदसम्म चाहिँ मतलब त्यहाँ कुराकानी गर्ने, तिर्नुपर्ने राजस्व चाहिँ मतलब अब तिरिसकेपछि त्यो नामसरे पनि गर्न सकिन्छ। त्यस कारण चाहिँ यो ओभरअल चाहिँ मतलब यातायात व्यवस्थामा भइरहेको ढिला, यातायात व्यवस्थामा बस्नुपर्ने लाइन, यी सबै कुराहरूलाई चाहिँ मतलब नि विशेष रूपमा यो सुशासनसँग सम्बन्धित गरेर चाहिँ तुरुन्तै डेलिभरी दिन सक्ने हिसाबबाट चाहिँ हामी बागमती प्रदेश यातायात क्षेत्रमा लागिरहेछौँ। र सँगसँगै चाहिँ मतलब अहिले जुन खालको युवाहरूमा भइरहेको निराशाहरू, अब तपाईँलाई चाहिँ 16 वर्ष पछाडि चाहिँ मतलब अब भनौँ न +2 पढिसकेपछि मोटामोटी चाहिँ मतलब अब अहिलेका युवाहरू भनेको चाहिँ लाइसेन्समा जाने हो।
हजुर
त्यस कारण चाहिँ लाइसेन्समा जुन खालको देखिने भिड देखेर चाहिँ मान्छेहरूमा जुन खालको नेगेटिभिटी चाहिँ मतलब ए देश त केही पनि गर्न सकिरहेको छैन भन्ने खालको कुरा, त्यसलाई चिर्नको लागि चाहिँ हामी जनताहरूलाई चाहिँ सुशासन दिनको लागि यो क्षेत्रमा काम गर्न खोजिरहेको छौँ। अरू थुप्रै यातायात क्षेत्रमा यो बाहेक पनि अरू थुप्रै क्षेत्रमा काम गर्नुपर्ने कुरा छ। जस्तै हामीले क्यासलेसका कुराकानी गरिरहेछौँ। मलाई लाग्छ यो काठमाडौँ उपत्यकामा क्यासलेस हामी लागू गर्न सक्यौँ भने अहिले जुन खालको भएको ट्राफिक जामहरू यो सबैलाई, किन अब हामीले चाहिँ मास ट्रान्सपोर्टेसनमा हामी अब जान खोजिरहेछौँ, किन त भन्दाखेरि अलि ठुलो डेभलप कन्ट्रीहरूमा प्रायः जसो चाहिँ मास ट्रान्सपोर्टेसन हुन्छ, पर्सनल चाहिँ भेहिकलहरू चाहिँ कमै चल्छ, पर्सनल भेहिकलहरू कम चल्दाखेरि ट्राफिक जाम हुँदैन। त्यस कारण चाहिँ मास ट्रान्सपोर्टेसनलाई चाहिँ व्यवस्थित गर्न, टाइममा चाहिँ त्यहाँ पुर्याउनको लागि अलिकति सिस्टममा हाम्रो अब यो एउटा चाहिँ मतलब के भन्छ त्यो सिस्टममा हामी गर्न सक्यो भने फिल्ड त्यो टाइममा र मतलब हामीले पुर्याउन सक्यो भने त्यो खालको व्यवस्थित हुन्छ। त्यस कारण चाहिँ हामी मास ट्रान्सपोर्टेसन ध्यान दिइरहेका छौँ भने
हजुर, म त यहाँले यो भन्नु पनि यहाँले गरेका कामहरू केही कुराहरू जस्तै अनलाइन सिस्टमबाट जाँदाखेरि धेरै भिडभाड पनि कम हुन्छ, युवाहरू पनि एक किसिमको चाहिँ वितृष्णा जाग्दैन भनिरहँदाखेरि जस्तै अहिले चाहिँ पेट्रोलियम पदार्थको भाउ स्वचालित ढंगले तलमाथि हुने भइरहेछ, तर गाडीको भाडा चाहिँ घट्दैन कि बढ्ने मात्र हुन्छ। यसले गर्दा महँगाई सबैतिर चाहिँ असर पारेको छ।
अब यसो छ, गाडीको भाडामा अब तपाईँको गाडीको लागि चाहिँ छुट्टै एउटा चाहिँ मतलब गाडी समायोजन समिति छ, भाडा समायोजन समिति छ होइन।
हजुर
त्यो समितिमा चाहिँ हामीले बारम्बार चाहिँ मतलब पेट्रोलको भाउ बढ्यो भने त्यही अनुसार चाहिँ मतलब अब एउटा समायोजन गरिदिने, पेट्रोलको भाउ घट्यो भने त्यही अनुसार चाहिँ समायोजन गर्ने, त्यो अनुसार चाहिँ भाडा समायोजन समिति भनेर पनि छ। त्यसमा हामीले भाडा समायोजनको अनुसार चाहिँ रेट तोकिरहेका हुन्छौँ होइन। अब कहीँ कहीँ अब मलाई पनि कम्प्लेन आइरहेको छ, भाडा समायोजन दर अनुसार चाहिँ मतलब यातायात व्यवसाय साथीहरूको तर्फबाट चाहिँ मतलब अब त्यो लागू भएन भन्ने खालको कुरामा त्यो कम्प्लेन पनि आएको छ।
हजुर,
अब त्यो कम्प्लेन अनुसार चाहिँ हामीले कतिपय यातायात व्यवसाय समितिका चाहिँ मतलब साथीहरूलाई फोन पनि गरेका छौँ होइन, तपाईँलाई तोकेको रेट दरभन्दा चाहिँ बढी लिन पाउनुहुन्न भन्ने खालको कुराकानी गरेका छौँ। त्यस कारण चाहिँ अब कहीँ कहीँ त्यस्ता खालका समस्या भएको छ, तर सब समग्रमा त्यस्तो खालको समस्या पनि होइन।
मैले जोड्न खोजेको पेट्रोलियम पदार्थको भाव बढ्दाखेरि यातायातका साधनको अथवा टिकटको भाव पनि बढ्ने, तर पेट्रोलियम पदार्थको रेट घट्दाखेरि घट्नुपर्ने हो, त्यो त घट्दैन नि, बढी मात्र रहने, घट्ने काम हुँदैन नि।
होइन, यसो छ, अब पेट्रोलको भाउको हिसाबबाट चाहिँ मतलब बढ्ने बेलामा थोरै अब बढी बढ्ने हुन्छ, घट्ने बेलामा 1 रुपियाँ घट्ने हुन्छ होइन।
हजुर
हामीले देखिरहेको छौँ त पेट्रोलको पनि क्रमशः चाहिँ बढ्दै नै गइरहेको छ, खास रूपमा त्यति घटेको छैन। घट्दाखेरि पनि 1 रुपियाँ घट्ने बेलामा 1 रुपियाँ घट्ने हुन्छ। फेरि अब त्यो हामीले चाहिँ समायोजन चाहिँ मतलब गर्नको लागि पनि वर्ष वर्षमा समायोजन गर्छौँ होइन। अब परिस्थिति अनुसार चाहिँ अब भनौँ न, अब अहिले पनि अब समायोजनमा के अब हाम्रो यातायात व्यवसाय साथीहरूको तर्फबाट के भनिरहेछ त भन्दाखेरि अहिले जुन खालको रेटमा भाडा लिइरहेको हिसाबबाट त्यतिले पुगिरहेको छैन। त्यस कारण चाहिँ मतलब यो भाडा समायोजन समितिले बसेर चाहिँ मतलब एउटा निर्णय गरिदिनु पर्यो भन्ने खालको कुराकानी गरिरहेको छ। त्यस कारण चाहिँ यो विषयमा अलिकति चाहिँ मतलब भने अब बढ्ने घट्ने भन्दा पनि बढ्ने नै बढी देखेको हुनाले त्यो अलिकति समस्या भएको हो।
त्यसै अर्को कुरो प्रदूषण बढी भइरहेको छ होइन, पुराना गाडीहरू पनि सञ्चालन छन्, तिनीहरूको चाहिँ राम्रोसँग नियमन भएन भन्ने कुराहरू पनि आइरहेका छन्।
होइन, अब यसो प्रदूषणमा हामीले अलिकति बागमती प्रदेशले के भनेको छौँ त भन्दा इको फ्रेन्डली बनाउनुको लागि होइन, त्यो हिसाबबाट हामीले अब भइरहेका चाहिँ मतलब जुन खालको पेट्रोल, वास्तवमा प्रदूषण भनेको त पेट्रोल गाडीहरूबाट आउने हो। त्यस कारण चाहिँ अहिले इलेक्ट्रिक भेहिकल इभीलाई चाहिँ हामीले अलिकति चाहिँ प्रायोरिटी दिन खोजिरहेका छौँ होइन। हामीले आफ्नो मापदण्डका कुराहरू पनि अब त्यसरी नै गरिरहेका छौँ। त्यस कारण चाहिँ यो बागमती प्रदेशको आफ्नो क्षेत्रमा अहिले बिस्तारै चाहिँ मतलब जुन भएको प्रदूषणहरू अस्ति पनि देख्नुभयो तपाईँलाई, हुन त अब त्यो प्रदूषण वायु प्रदूषणमा चाहिँ मतलब भेहिकलको मात्र पनि कुरा त होइन होला।
हजुर,
अस्ति पनि अब काठमाडौँमा त एकदम चाहिँ मतलब प्रदूषण मुक्त चाहिँ मतलब सहरको रूपमा जुन खालको न्युजमा आइयो, त्यस कारण चाहिँ अब बिस्तारै चाहिँ मतलब अब टोटल भेहिकलहरूलाई चाहिँ अब बिस्तारै चाहिँ हामी 20 वर्ष नआएको अथवा भनौँ न एउटा त राज्यले त अब त्यो खालको गरिरहेको छ, त्यो हिसाबबाट एउटा निश्चित चाहिँ मतलब नि अब प्रदूषण अब समय समयमा चाहिँ प्रदूषण जाँच गर्ने देखि लगाएको छ। बिस्तारै अब त्यसलाई हामीले ती पेट्रोल को गाडीहरूलाई चाहिँ अब बिस्तारै इभीमा परिणत गर्नुपर्छ कि भन्ने खालको हामीले बागमती प्रदेशले नीति लिएका छौँ, जसले गर्दाखेरि अलिकति चाहिँ प्रदूषणमा पनि स्वाभाविक रूपमा यत्रो चाहिँ गाडीहरू होइन ती क्रमशः चाहिँ ती गाडीहरूलाई चाहिँ हामी इभीमा परिणत भयो भने प्रदूषण चाहिँ बिस्तारै कम हुँदै जान्छ कि भन्ने खालको कुरा हो।
पुराना गाडीहरूलाई हटाउने भनेर समय समय निर्णयहरू हुन्छन् त कार्यान्वयन हुन सक्दैन, किन होला?
होइन, अब समस्याको बारेमा अब भनौँ न यस्तो छ, अब यातायात व्यवसाय साथीहरूको चाहिँ भनाइ के रह त भनेको जस्तै 20 वर्षको पनि एउटा 20 वर्ष जुन खालको हाम्रो नीति छ त्यो नीतिमा पनि कतिपय चाहिँ यातायात व्यवसाय साथीहरूको कुराकानी के रह त भन्दाखेरि होइन, एउटा गाडी चाहिँ राम्रो कन्डिसनको छ, सबै चिज छ होइन, त्यो गाडीले चाहिँ प्रदूषण पनि दिइरहेको छैन, त्यो गाडी एकदम राम्रो कन्डिसनमा छ भने त्यसलाई चाहिँ 20 वर्ष किन लागू गर्ने?
हजुर
यसले गर्दाखेरि यातायात व्यवसाय साथीहरूको चाहिँ एकदम चाहिँ मतलब नि अब त्यति राम्रो हुँदैन भन्ने खालको कुरा यातायात व्यवसाय साथीहरूकोबाट आइरहेको छ होइन। त्यस कारण चाहिँ अब मेरो पनि भनाइ के हो त भन्दाखेरि अब अलिकति यातायात व्यवसायीहरूको तर्फबाट चाहिँ भनौँ न गाडीहरू यदि राम्रो कन्डिसनमा छ होइन, त्यो गाडी चाहिँ मतलब नि अब भनौँ न पछि फेरि पनि चलाउन सकिन्छ त्यो अवस्थामा रहेको छ भने अब ठिकै छ। त्यसमा अब त्यो त कुन मोडेलको अब कस्तो खालको गाडी अब आफ्नै मोडेलमा बनाइरहेको हुन्छ, उनीहरूका इन्जिनका कुराहरू होला। त्यस कारण चाहिँ मेरो भनाइ अहिले हामीले भिएफटिसी भनेर चाहिँ मतलब एउटा सुरु गर्न खोजिरहेको छ बागमती प्रदेशले, vehicle frequency fitness testing centre भनेर। त्यो भिएफटिसीले ओभरअल चाहिँ गाडीको बारेमा जस्तै मान्छेहरूको एक्सरे लिँदाखेरि सबैको चाहिँ चिज आउने जस्तै त्यो भिएफटिसी चाहिँ मतलब जना गरिसकेपछि उसका ब्रेकहरू, उसका इन्जिनहरू, उसका प्रदूषणहरू अब सबै चिज त्यस्तो चाहिँ मतलब हुने भयो भने अब त्यस्तो नभएको चिजहरू त होइन अब भनौँ 20 वर्ष पनि होइन अरू त्योभन्दा कमलाई पनि अब हामीले चाहिँ रोक्नुपर्ने परिस्थिति हुन्छ होइन।
हजुर
त्यस कारण चाहिँ अब मलाई लाग्छ भिएफटिसी लागू गरेर चाहिँ हामीलाई त हाम्रो सरकारको विषय भनेको त त्यो गाडी कन्डिसन होस्, त्यसले भोलि एक्सिडेन्ट नहोस्, त्यसले प्रदूषण नदियोस् भन्ने खालको त्यो हिसाबबाट हामीले त्यो 20 वर्षको चाहिँ कार्यान्वयन गर्न खोजेको हो नि। त्यस कारण चाहिँ अब त्यस्तो अवस्थामा कुनै पनि गाडी चाहिँ मतलब त्यस्तो टेस्टेड भएर चाहिँ मतलब राम्रो छ भने ठिकै छ, राम्रो छैन भने त्यसलाई चाहिँ ब्यान गर्ने हिसाबबाट चाहिँ जानुपर्छ कि भन्ने खालको कुरा हो।
हजुर। अर्को कुरो राजस्वको कुरा पनि जोडिएको हुन्छ। सही सवारी साधनहरू लामो समयसम्म नवीकरण नभएका, किनभने योभन्दा अगाडि पनि प्रदेश सरकारले समय समयमा चाहिँ केही छुट दिएर भए पनि चाहिँ मेन स्ट्रिममा ल्याउनुपर्छ, त्यसलाई नियमित गर्नुपर्छ र नवीकरण नभएका सवारी साधनलाई कारवाही गर्नुपर्छ भन्ने कुरा पहिलादेखि नै गरेर हो। र पछिल्लो समय कोभिडको समय यताको कुरा गर्ने हो भने एकचोटि चाहिँ 5 वर्षलाई लागू गर्यो, तर चाहिँ कोभिडको समयमा 5 वर्ष नपुगेका गाडीहरू रोकिएका छन्। एकचोटि सहुलियत दिने हो भने हामी पनि नियमित रूपमा चाहिँ नवीकरण गर्न सक्थ्यौँ, अहिले एकाएक गर्दाखेरि ठूलो रकम तिर्नुपर्छ, त्यो पनि प्रदेश सरकारले हेर्नुपर्छ, तर हेरिएको छैन भन्ने कुरा आइरहेका छन्। यो तर्फ के सोच्नु भएको छ यहाँहरूले?
होइन, यो तर्फ सोचेका छौँ। यो तर्फ यातायात व्यवसाय साथीहरूको तर्फबाट पनि अब धेरै कुराहरू आएको छ। हामीले कोशी प्रदेशमा पनि हेऱ्यौँ, हामी यसमा अलिकति सेन्सिटिभ पनि छौँ। त्यसकारण चाहिँ यसपालिको अब तपाईँको संसदमा किन त्यो अब मन्त्रालय मात्र गरेर पनि नहुने भयो, त्यो राजस्वसँग सम्बन्धित छुट दिने कुराहरूमा त्यो चाहिँ मतलब आर्थिक विधेयकमै राख्नुपर्ने भएको हुनाले यसपालिको आर्थिक विधेयकमा त्यो कुरा जाँदैछ। तपाईँले भनेको जुन खालको सम्बोधन गर्नको लागि मलाई लाग्छ त्यो यसपालिको आर्थिक विधेयकबाट पास भइसकिसकेपछि त्यसमा त्यस्ता खालका चाहिँ मतलब अब यातायात व्यवसाय साथीहरू जो चाहिँ 4-5 वर्षमा चाहिँ रिन्यू गर्न सकिराख्नु भएको छैन उहाँहरूको लागि चाहिँ ठुलो लाभ नै छ। यो चिजमा हामी यसपालिको विधेयकमा जाँदैछ।
कस्तो कुरा हुन सक्छ? सबै तिर्नुपर्ने अथवा बिचमा छुट हुने कस्तो सम्भावना? किनभने यहाँको मन्त्रालयको कुरा हेर्ने त यहाँले नै हो, होइन?
यसमा अलिकति छलफलको क्रममै छौँ हामी होइन।
हजुर
अब होइन, मुख्यमन्त्रीज्यूसँग पनि अस्ति छलफल भयो, किन यो राजसँग चाहिँ मतलब किन तपाईँले भने जस्तो धेरै चाहिँ मतलब त्यतिकै बसिरहेको, जसबाट चाहिँ बागमती प्रदेशको राजस्व पनि उठ्ने सम्भावना रहेको हुनाले ठिक छ, यातायात व्यवसायी साथीहरूलाई चाहिँ केही छुट दिनुपर्ने कुराहरू त्यस्तो खालको अब छुट दिएर होइन, राजस्वमा पनि छुट दिएर जरिवाना त भइहाल्यो होइन, जरिवानामा पनि छुट हुने भइहाल्यो, जरिवाना बाहेक पनि राजस्वमा पनि केही छुट दिन सक्ने हिसाबबाट चाहिँ हामी अलिकति एक्सर्साइज गर्न खोजिरहेको छौँ।
हजुर
मलाई लाग्छ यातायात व्यवसाय साथीहरूलाई चाहिँ राम्रै खालको चाहिँ ऊ पाउनुहुनेछ होला।
हजुर। योभन्दा अगाडि हाम्रो पनि यातायात व्यवसायीसँग यसो कुरा हुँदाखेरि उहाँले पनि त्यही समस्या राख्नु भएको थियो, किनभने सरकारले निश्चित 5 वर्ष पुगेपछि मात्र छुट दिने भन्ने कुरा गर्दाखेरि 4 वर्ष पुगेको यातायात व्यवसायले कर तिर्नु नपाउने यो समस्या पनि कहिलेकाहीँ योभन्दा अगाडि पनि देखिएको थियो। यस्ता समस्याहरू पनि हुन्छन्। सोच्नु भएको छ यो विषयमा?
होइन, अब यसमा अब भनौँ न 5 वर्ष पछाडि भन्दाखेरि पनि अब 5 वर्ष पछाडिलाई छुट दिने, 4 वर्षले चाहिँ छुट पाइएन भन्ने खालको, 4 वर्षलाई चाहिँ हामी अब होइन 4 वर्षलाई पनि दिन सकिन्छ होइन, त्यसमा नदिने भन्ने खालको कुरा होइन,
हजुर, मैले एउटा वर्षको मात्र भयो 2 वर्ष पनि हुन सक्छ होइन यो मैले। हजुर हजुर
होइन 2 वर्ष पनि हुन सक्ला होइन। अब भनौँ न अब एउटा चाहिँ मतलब अब के सोच्नु पर्यो भने एउटा चाहिँ लिमिट चाहिँ मतलब भने हामीले किन अब सबैलाई चाहिँ मतलब त्यो खालको पनि अब गर्न सकिन्न होला, त्यसमा चाहिँ एउटा लिमिट चाहिँ मतलब एउटा वर्ष राखेर त्यसमा भएकाहरूलाई बरु अब 4 वर्षलाई यति दिने होइन, भनौँ न 5 वर्षलाई यति दिने, एउटा प्रपोर्सनको हिसाबबाट चाहिँ हामी अब त्यो खालको कुराकानी गर्न सकिन्छ त्यसमा।
हजुर हजुर। अब यो त यातायात क्षेत्रका कुराहरू भए। यातायात क्षेत्रकै भन्दाखेरि पनि मैले अगाडि पनि जोडेँ, राजधानीको पनि राजधानी, तर सङ्घीय राजधानी र प्रदेश राजधानी जोड्नुको लागि जो बाटो छ नि अहिले पनि दयनीय अवस्था छ। पानी पर्यो भने पनि कति बेला जाने के जाने भन्छ, नियमित बस छैन। अहिले पनि जीपहरूमा आउनु जानु पर्ने अवस्था छ। यो त अलिकति समस्या होइन?
होइन, अब यस्तो भयो, अब सङ्घीय राजधानी सङ्घीय होइन सङ्घले चाहिँ ओभरअल चाहिँ मतलब तपाईँको देशैभरिको चाहिँ मतलब लामो लामो रुटहरूको चाहिँ हेर्ने उहाँहरूको अधिकारको क्षेत्रभित्र पर्यो होइन। त्यो हिसाबबाट ठुल्ठुला रुटहरूमा त ठुल्ठुलो बाटो ठुल्ठुला गाडीहरू सञ्चालन भइरहेका छ, सार्वजनिक गाडीहरू सञ्चालन भइ नै राखेको छ।
हजुर
अब यो बिचमा अब कहीँ कतै जस्तै विगतको चाहिँ मतलब अब हाम्रो यो वर्षाले अब विगतको चाहिँ मतलब पानीले अलिकति बिगार्यो त्यो एक ठाउँमा अब छ, त्यसले पनि एउटा समस्याको समाधान होइन समस्या उब्जाएको छ। र त्यसपछि अब कतिपय ठाउँहरूमा जुन खालको टेन्डर भएको छ बाटो फराकिलो गर्ने हिसाबबाट अहिले पनि बाटोहरू चाहिँ एकदम चाहिँ निरन्तर रूपमा तपाईँको यो पृथ्वी होइन यो हाइवेको बाटोहरूदेखि लगाएर चाहिँ यताबाट चाहिँ मतलब पृथ्वी राजमार्ग होइन यो सबै कुराहरू चाहिँ अलिअलि अब त्यो समस्या ठुल्ठुलो गाडीहरूमा त्यो खालको समस्या छ। अब जहाँसम्म लाग्छ तपाईँले कुराकानी गर्नुभएको यदि बागमती प्रदेशको हो भने बागमती प्रदेशमा जम्मा चाहिँ मतलब अब तपाईँको हेटौँडा अहिले बागमती प्रदेशको राजधानी हेटौँडा जानको लागि जम्मा 3-4 वटा, एउटा चाहिँ मतलब कान्ति लोकपथ चाहिँ अहिले सङ्घले नै हेरिराख्नु भएको छ होइन, तर बागमती प्रदेशबाट हेरिरहेको भनेको 3टा बाटाहरू हो, एउटा सिस्नेरी, एउटा फाकेल र एउटा चाहिँ चमतीको बाटो हो होइन। अब मलाई लाग्छ 3टा बाटोहरू चाहिँ अब त्यहाँ पनि एउटा चाहिँ सिस्नेरी बाटो करिब चाहिँ कम्प्लिट अवस्थामा भइसकेको, अब विगतको चाहिँ मतलब वर्षाको ठुलो वर्षाको कारणले गर्दाखेरि असोजको 11-12 आएको चाहिँ मतलब वर्षाको कारणले गर्दाखेरि फेरि बिग्रियो, फेरि झन्डै 300 मिटर जति झन्डै चाहिँ मतलब त्यहाँ 1-2 किलोमिटर जति चाहिँ पुरै चाहिँ मतलब बाटो स्वाइप अप भएको छ, त्यो पनि बनाउने क्रममा छ। अहिले चाहिँ मतलब अब दुईटा बाटाहरू त्योभन्दा पनि दुईटा, एउटा फाकिलको बाटो अहिले करिब चाहिँ कम्प्लिट हुने अवस्थामा छ र एउटा चमती अझ 63 किलोमिटर हेटौँडा टु चाहिँ यता बल्खु सबभन्दा छोटो बाटो जुन चमतीको बाटो त्यो 63 किलोमिटर अहिले त्यो पनि पिच हुने अवस्थामा छ। मलाई लाग्छ अब यो असार मसान्तभित्रमा एउटा बाटो हामीले पनि उठाएका छौँ, त्यहाँ माननीय सांसदज्यूहरूले पनि उठाउनु भएको छ। कमसेकम एउटा बाटो चाहिँ काठमाडौँ त हेटौँडा जानको लागि एउटा चाहिँ मतलब पिच काठमाडौँबाट चाहिँ हेटौँडासम्म चाहिँ मतलब राम्रो गुड्ने बाटोहरू हुनु पर्यो भन्ने खालको कुराकानी छ। अब त्यहाँ जाने क्रममा अब तपाईँको बाटोको आशिष बाटो यति सानो छ, फेरि भौगोलिक अवस्था पनि त्यस्तै छ, डाँडा काँडा चढ्नुपर्ने, यो सबै कुराहरूमा ठुल्ठुला गाडीहरू चाहिँ मतलब सञ्चालन हुने सम्भावना नै छैन। त्यसकारण चाहिँ अब सानसाना खालका गाडीहरू, सार्वजनिक गाडी जस्तै अहिले सुमो चलिरहेको छ, अहिले इभीका केही गाडीहरू पनि चलिरहेको छ। त्यो हिसाबमा जे होस् अब जनताहरूलाई चाहिँ क्रमशः चाहिँ सुविधा पहिलाभन्दा पनि विशेष रूपमा अहिले विशेष रूपमा गाडीको व्यवस्थापन होइन, अब इभी गाडीहरू चाहिँ बिस्तारै चाहिँ अब इन्ट्रोड्युस भइरहेछ होइन, सुमो चलिरहेको छ, अरू मिनी बसहरू सानसानो खालको अब माइक्रोहरू पनि चलिरहेको छ। त्यो हिसाबबाट जनताहरूले एक हदसम्म चाहिँ सुविधा चाहिँ पाइरहेको छ, नपाएको भन्ने खालको कुरा चाहिँ होइन।
हजुर, अब यो त यातायात क्षेत्रको कुरा भयो, श्रम रोजगारका कुराहरू होइन, धेरै कुराहरू जोडिएका छन्। धेरै नागरिकहरू अहिले पनि यहाँका बासिन्दाहरू कामको सिलसिलामा बाहिर जानुपर्ने, रोजगारीको समस्या, युवाहरूमा चाहिँ अलिकति नैराश्यता बढिरहेको छ। यहाँ यो क्षेत्रको मन्त्री हुनुहुन्छ बागमती प्रदेश सरकारको। अहिले पनि बागमती प्रदेशका धेरै जिल्लाहरू दुर्गम छन्, विकट पनि छन्। त्यहाँ श्रमको समस्या समाधान गर्नको लागि, रोजगारी दिनुका लागि कसरी काम गर्दै हुनुहुन्छ, के योजना बनाउनु भएको छ यहाँले?
अब छ, मैले वास्तवमा मेरो अब श्रम रोजगार तथा यातायात मन्त्रालय हुँदाखेरि पनि यातायातमा अहिले चाहिँ मतलब प्रायः जसो चाहिँ म आइसकेपछिको कुरा टोटल 75% वेटेज जति यातायातमा दिइरहेको, 25% जति मात्र चाहिँ मतलब श्रम रोजगारमा दिइरहेको।
हजुर
अनि म आउने बित्तिकै यो भएन, श्रम र रोजगार मन्त्रालय चाहिँ श्रम रोजगार यातायात मन्त्रालय भन्ने, अनि यातायातमा मात्रै सबै कार्यक्रम राखेर श्रम र रोजगारमा नराखेको त भएन भन्ने खालको कुराहरू म देवानदेखि नै यी खालका कुराकानी गरिरहेको थिएँ। अहिले हामीले श्रम र रोजगार यातायातको त एक किसिमको अब काम चाहिँ भइ पनि राखिरहेको छ। हामीले नयाँ ढङ्गबाट चाहिँ मतलब कामहरू सुरु गर्न पनि खोजिरहेको छौँ। मैले अघि पनि भने, अनि धेरै कामहरू चाहिँ देखिने कामहरू पनि गरिरहेको छु, जनताहरूको डेलिभरी दिने हिसाबबाट अझ नयाँ ढङ्गबाट चाहिँ काम सुरु गर्न खोजिरहेको छौँ। र जहाँसम्म लाग्छ तपाईँले सोधे जस्तो श्रम र रोजगारको क्षेत्रमा अहिले श्रमको सवालमा कतिपय कुराहरू त हाम्रा अधिकारहरू चाहिँ खासै रूपमा प्रदेशलाई दिएको अधिकारहरू छैन, जस्तै वैदेशिक रोजगारका कुराहरूदेखि लगायत सबै श्रममा नै छन् र सानतिना खालका चाहिँ मतलब अब रोजगारी गर्ने कुराहरू चाहिँ मतलब प्रदेशहरूमा ती खालको छ। त्यस कारण चाहिँ मैले आजदेखि चाहिँ मतलब श्रम नीति बनाउने अहिले हामीले चाहिँ 5 इयर्स मतलब प्लानिङहरू चाहिँ मतलब श्रम यो बागमती प्रदेशभित्रमा चाहिँ कस्तो खालको रोजगारी सिर्जना गर्न सकिन्छ भन्ने खालको अलिकति चाहिँ मतलब प्लानिङहरूको चाहिँ 5 इयर्स प्लानिङहरू चाहिँ हामीले सुरु गरिसकेका छौँ होइन। त्यसपछि मतलब यो बाल श्रम ऐन सम्बन्धी चाहिँ पनि अब 5 वर्ष रणनीतिक योजनाहरू सुरु गरिसकेका छौँ। र त्यो सँगसँगै तपाईँले भनेको जस्तै रोजगारी सृजनाको क्रममा अब अघि हामी एउटा अभियानमा लागिरहेछौँ, त्यो मूल राष्ट्रको एउटा मूल नारा होइन, समृद्ध नेपाल सुखी नेपाली भनेको। तर समृद्ध बनाउनुको लागि त होइन तपाईँ हामी समृद्धसँग जोड्ने भनेको त रोजगारी हो। रोजगारी फेरि के हो त भने युवाहरूमा तपाईँलाई भने जस्तो अहिले होइन वर्षभरिमा चाहिँ हामीसँग प्रत्येक वर्ष 5 लाख चाहिँ युवाहरू चाहिँ मार्केटमा आउँछ भन्ने खालको कुराकानी तथ्याङ्कले देखाइरहेको छ। तर ती 5 लाख युवाहरूलाई चाहिँ हामी यो देशमै राख्नको लागि कस्तो खालको चाहिँ मतलब अब सिपहरू चाहिँ मतलब सञ्चालन गर्न सकिन्छ भन्ने खालको कुराहरू पनि अब बागमती प्रदेशले एक किसिमको स्टडी गरेर चाहिँ कुन कुन क्षेत्रमा त्यस्ता खालका रोजगारी खालीहरू हुन सक्छ भन्ने खालको कुराकानी हामी आफै पनि एउटा चाहिँ स्टडी गरेर चाहिँ अब त्यसमा लगानी गर्न खोजिरहेको छु एउटा पक्ष।
हजुर
र अर्को पक्ष भनेको जस्तै अब अस्तिको पनि श्रम हाम्रो चाहिँ मतलब यता सङ्घको श्रम रोजगार तथा सामाजिक सेवा मन्त्रालयले एक किसिमको चाहिँ मतलब श्रम सम्मेलन गरेको थियो। त्यो श्रम सम्मेलनमा पनि झन्डै 11वटा विधाहरूमा एनएभिटीसँग चाहिँ मतलब एउटा एग्रिमेन्ट गरेर चाहिँ मतलब नि अब विभिन्न खालका सिपहरू रोजगारीहरू गर्ने भन्ने खालको अब सङ्घको तर्फबाट पनि गरिराख्नु भएको छ। अब त्यहीबाट पनि अब एउटा तथ्याङ्कले के भन्यो त भन्दाखेरि झन्डै निर्माण सेक्टरमा मात्रै पनि 25 लाख जति युवाहरू चाहिँ युवाहरू यहाँ हामीलाई चाहिन्छ भन्ने खालको कुराकानी गरिरहेको छ। त्यस कारण चाहिँ 25 लाख युवाहरूमा अहिले नेपालीहरूको तर्फबाट 4 लाख मात्र चाहिँ मतलब अब त्यो श्रममा होइन यातायात त्यो निर्माण क्षेत्रमा चाहिँ गइरहेको छ भन्दाखेरि अब अझ चाहिँ मतलब 21 लाख जति चाहिँ मतलब अब त्यो जुन निर्माण सेक्टरमा त त्यो श्रमहरूको खाली छ। अब त्यो श्रम चाहिँ कहाँबाट पूर्ति हुँदैछ त भन्दाखेरि अब विदेशी हाम्रो चाहिँ नजिक भएको चाहिँ मतलब अब भारतबाट चाहिँ मतलब अब यताबाट चाहिँ श्रमहरू चाहिँ मतलब पूर्ति भइरहेछ होइन। अब त्यहाँबाट चाहिँ हामीले पनि अहिले देखिरहेको छौँ कतिपय कुराहरू चाहिँ मतलब घर बनाउने क्रममा कार्पेन्टर चाहिँ मतलब विदेशबाट नै छ, इन्डियनबाट आएको नै छ, त्यसपछि मतलब टाइलदेखि लिएर प्लम्बिङहरू। त्यस कारण चाहिँ अब हामीले यो सेक्टरमा यो जुन खालको यो भ्याकेन्ट भइरहेको सेक्टर छ, त्यो सेक्टरमा अलिकति हाम्रो युवा साथीहरूलाई चाहिँ अलिकति उनीहरूलाई पनि होइन भनौँ न क्यापासिटी बिल्डअप गरेर चाहिँ मतलब अझ स्किल त्योभन्दा पनि एडभान्स स्किल दिएर चाहिँ मतलब कसरी बनाउन सकिन्छ, कसरी उनीहरूले जस्तै चाहिँ मतलब ठ्याक्कै उनीहरूले जुन खालको चाहिँ मतलब स्किल प्रयोग गरेर चाहिँ मतलब अब डेकोरेसन गर्छ, त्यसमा चाहिँ हामी नेपालीहरूले पनि किन नगर्ने भन्ने खालको त्यस्ता खालका स्किल एडभान्स गर्ने खालका चाहिँ मतलब ट्रेनिङहरू सुरु गर्नुपर्छ कि भन्ने खालको एउटा अभियानमा हामी जुटेका छौँ। र एउटा
मन्त्रीज्यू, यहाँले यो कुरा भनिराख्नु भएको छ होइन, तर अहिले मैले एउटा सामान्य कुरा मात्र जोड्न खोजेँ। श्रम रोजगार पनि यहाँसँगै छ, यातायात पनि यहाँसँगै छ। यातायात क्षेत्रमा धेरै श्रमिकहरू अहिले काम गरिरहेका छन्, यातायातसँग जोडिएका छन्। उहाँहरूको सामाजिक सुरक्षा कुराहरू, बीमा कुराहरू, उहाँको ती श्रमिकहरूको चाहिँ ज्यालाका कुराहरू अझै पनि अन्यलमा छन्। उहाँहरूको चाहिँ भविष्य, उहाँहरूको चाहिँ रोजगारी सुनिश्चितता एउटा किसिमको होला छ कि छैन, त्यो पनि एक किसिमको समस्या छ। यसलाई त व्यवस्थित गर्नुपर्ने होला नि त।
होइन, त्यसलाई म त्यसैमा पनि आउँदैछु, त्योभन्दा पनि अलिकति मैले चाहिँ मतलब यहाँहरूको चाहिँ मतलब
हजुर, अलिकति छोट गरी भनेर हामी कुराकानीको अन्त्यमा पुगेका छौँ। फेरि आगामी कार्यक्रम फेरि कुराकानी गरौँ होला। हजुर
ए ल ल ल हस्, मैले नभए श्रमका चाहिँ मतलब धेरै कुराहरू छन्, त्यस कारण चाहिँ ती श्रमको बारेमा हाम्रो युवाहरूलाई पनि अलिकति जनचेतना जगाउने खालका हामी कार्यक्रमहरू लिएर जाँदाखेरि श्रममा स्थापित गर्न सक्छौँ भन्ने खालको मैले भन्न खोजेको। पछि फेरि कुराकानी गरौँ यो विषयमा। वास्तवमा हामी छलफल पनि गर्नुपर्छ यस्ता खालको कुरा। अब जहाँसम्म लाग्छ तपाईँको चाहिँ मतलब सामाजिक सुरक्षा कोषको कुराहरू छ, मैले धेरै ठाउँमा चाहिँ मतलब श्रमको हिसाबबाट चाहिँ मतलब अब त्यहाँ श्रमिकहरूसँग मतलब अब छलफल गरेका छौँ।
हजुर हजुर
उहाँहरूले विशेष रूपमा उठाउनु भएको सामाजिक सुरक्षा कोष र उहाँहरूका चाहिँ मतलब अब त्यहाँ भएका चाहिँ मतलब अब होइन स्यालेरीका कुराहरूमा हामी अब अलिकति चाहिँ मतलब यो विषयमा पनि छलफलमा छौँ होइन। त्यसको चाहिँ बागमती प्रदेशको तर्फबाट पनि अहिले भएका गाउँपालिकाहरूमा कमसे कम चाहिँ मतलब अब श्रम क्षेत्रमा रहेकाहरूको चाहिँ एउटा तथ्याङ्क भयो भने त्यही अनुसार चाहिँ मतलब एउटा पालिकाहरूमा चाहिँ मतलब त्यो खालको एउटा सेन्टर राखेर होइन, एउटा रोजगार सेन्टर राखेर त्यहाँ एक किसिमको चाहिँ मतलब डाटाहरू कलेक्सन गर्ने त्यो भइदियो भने अनि हामी बिस्तारै चाहिँ मतलब अब यो सामाजिक सुरक्षा कोषमा बागमती प्रदेशको तर्फबाट पनि के कति कन्ट्रिब्युसन दिन सकिन्छ भन्ने खालको, जस्तै सङ्घले एउटा अस्ति परिपत्र जारी नै गरिसकेको छ सामाजिक सुरक्षा कोषको सम्बन्धमा होइन।
हजुर
त्यसका चाहिँ बागमती प्रदेशमा पनि जस्तै कतिपय चाहिँ मतलब जस्तै भीमफेरी गाउँपालिकाले अहिले सामाजिक सुरक्षा कोषमा उहाँहरूले चाहिँ आफ्नै गाउँको होइन पालिकाको तर्फबाट स्रोत चाहिँ परिचालन गरेर चाहिँ दिइराख्नु भएको छ। अनि उहाँहरूले प्रश्न पनि उठाइराख्नु भएको छ बागमती प्रदेशको तर्फबाट चाहिँ केही कन्ट्रिब्युसन सङ्घको तर्फबाट, त्यसमा सङ्घको तर्फबाट पनि आएको हिसाबबाट हामीले यसपालिको बजेटमा पनि बागमती प्रदेशको तर्फबाट पनि सामाजिक सुरक्षा कोषमा केही रकमहरू चाहिँ मतलब हामी विनियोजित गर्ने भन्ने खालको कुराकानीमा गइरहेका छौँ।
हजुर
र जहाँसम्म चाहिँ श्रमिकहरूको चाहिँ मतलब अब कतिपय कुराहरू चाहिँ तलब पाइरहेको छैन, उनीहरूको होइन अधिकारका कुराहरूदेखि लगायत चाहिँ धेरै कुराहरू छ, त्यसमा पनि हामी उहाँहरूसँग छलफलको क्रममा छौँ। कतिपय कुराहरू चाहिँ मतलब हामीले पनि अब सम्बन्धित चाहिँ मतलब उद्योग व्यवसाय साथीहरूलाई चाहिँ बोलाएर के भइरहेछ कसो भइरहेछ भन्ने खालको कुराकानीहरू ती अब अधिकारहरू सुनिश्चित गर्नको लागि तलबहरू पाइरहेको छैन भने पनि अस्ति पनि आउनु भएको थियो होइन। यी खालका कामहरू चाहिँ मतलब बागमती प्रदेशको श्रम रोजगारले पनि गरिरहेको छ।
हजुर हजुर हुन्छ हुन्छ मन्त्रीजी, हामीलाई समय दिनु, यहाँलाई धन्यवाद।
ल हस्, अब तपाईँले पनि अब मलाई होइन समय दिएर चाहिँ अलिकति इन्फर्मेसन चाहिँ मतलब दिनुभयो, त्यसको लागि पनि अब रेडियो एफएमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो बागमती प्रदेश सरकारका श्रम रोजगार तथा यातायात मन्त्री प्रेम भक्त महर्जन। यसै कुराकानी सँगसँगै सरोकार कार्यक्रम पूरा हुन्छ। कार्यक्रमबाट सहकर्मी उत्तम पाण्डेको साथमा मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।